जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत गर्न चाहन्छु। आजको वचनको विषय महिमाको राजा येशू हुनुहुन्छ भन्ने विषयलाई लिएर वचन पडकास्टमा आएका छौँ। आउनुहोस्, यो समयमा प्रभुको दासबाट वचन सुनेर आशिषित हुनेछौँ।
हुन्छ सबलाई जय मसीह। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म प्रभुलाई धन्यवाद दिनेछु। मलाई लाग्छ कि आज नयाँ वर्षको दिन रहेको छ। नेपाली नभए तापनि यता विदेशको पावलले एउटा वचन भन्नुभएको छ कि पहिलो कुरालाई बिर्सेर चाहिँ अब हैन, जति पनि पछि त्यो जति पनि कुरा गरे, जति कुरा पनि भए त्यो कुरा बिर्सिँदै अब म ख्रीष्टतिर लम्क। गएको वर्षहरूमा, गएको दिनहरूमा जति हामीले नराम्रो गर्यो होला हैन, जति मलाई दोष दियो होला, रिस भावना राख्यो होला, अब यो समयमा चाहिँ हामी एउटा नयाँ काम गरौँ हैन, त्यो कुरालाई फालेर हैन, त्यो नयाँ काम हो ख्रीष्टलाई हेर्न सकौँ हैन। ख्रीष्टले दिनुभएको एउटा बोझलाई, ख्रीष्टले दिनुभएको एउटा दानलाई, ख्रीष्टले दिनुभएको बोलावटलाई चाहिँ हामी त्यस कुरालाई ध्यान दिउँ हैन। किनकि बितेको दिनमा जति कुरा भयो त भयो हैन, अब हामी नयाँ यो सालमा चाहिँ प्रभुको लागि केही गरौँ, एउटा नयाँ काम पनि गर्ने चाहिँ हामी प्रतिज्ञा गरौँ। यही मनसाथ हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको बिचमा भजन सङ्ग्रहको पुस्तक 24 अध्यायको 7 देखि 10 सम्म हामी हेर्नेछौँ। भजन सङ्ग्रह 24 अध्यायको 7 देखि 10 सम्म यसरी लेखिएको छ, म पढ्न चाहन्छु। हे मूल ढोकाहरू आफ्नो शिर उठाऊ, अनि हे अनन्त ढोकाहरू उच्च हौ, र महिमाका राजा भित्र आउनुहुनेछ। यी महिमाका राजा को हुनुहुन्छ? परमप्रभु बलिया र सामर्थी, परमप्रभु लडाइँमा सामर्थी। हे मूल ढोकाहरू आफ्ना शिर उठाऊ, अनि हे अनन्त ढोकाहरू ती उठाऊ, र महिमाका राजा भित्र आउनुहुनेछ। यी महिमाका राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु उहाँ नै महिमाका राजा हुनुहुन्छ। सेला। म छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्गको विराजमान हुने परमेश्वर, यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु प्रभु, गएको वर्षहरूमा आजको दिनसम्म हाम्रो जीवनमा, सुस्वास्थ्यमा, आत्मिक जीवनमा, व्यवसाय कामहरूमा, सबै कुरामा सहायताले हेर्नुभएको छ। फेरि पनि आजको पहिलो दिन, पहिलो समय प्रभु तपाईँले यो घुँडा टेक्ने यो अवसर, यो मौका दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले गएको वर्षमा जति कुरामा सहायता गर्नुभएको छ, हामी त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र फेरि यो पहिलो दिन, पहिलो वर्ष, यो समयमा प्रभु हामी घुँडा टेक्दै प्रभु हामी तपाईँलाई प्रार्थना साथ हामी अगाडि बढ्न चाहन्छौँ। फेरि पनि आउने दिनमा, आउने समयमा प्रभु हामी तपाईँको बढाइ गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ। साँच्चै तपाईँको यो दिनहरूमा, त्यो वर्षहरूमा साँच्चै प्रभु त अझै आशिषले वर्षाइदिनुहोस् भन्ने प्रार्थना चाहन्छु। विगतमा गरेका हप्ता दिन जति पनि छन् होला प्रभु, त्यो कुरालाई हटाउँदै, त्यो कुरा बिर्सँदै हामी तपाईँलाई हेर्न सकौँ। यो पहिलो दिन, पहिलो समयमा तपाईँलाई प्रार्थना राख्दै हामी अगाडि बढ्न चाहन्छौँ। र फेरि पनि यो आजको प्रार्थनाको सङ्गतिमा जतिजना आउनुभएको छ प्रभु, तपाईँ सहायताले हेर्नुहोस् र मलाई वचन बोल्नमा समशक्ति ज्ञानले भन्नुहोस्, तपाईँ स्वयं आफै बोल्नुहोस्। हामी दुवैतर्फ प्रभु तपाईँ रहिकन यो सङ्गतिबाट प्रभु हामी आशिष पाइकन फर्कन सकौँ भन्ने प्रार्थना छ। छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। आजको वचनको विषय रहेको छ कि महिमाको राजा को हुनुहुन्छ। आजको वचनको विषय रहेको छ कि महिमाको राजा को हुनुहुन्छ भन्ने विषयबाट आज हामी यस खण्डबाट हामी केही कुरा सिक्नेछौँ। भजन सङ्ग्रह 24 अध्यायको 3 पदमा त्यहाँ लेखिएको छ कि परमप्रभुको पर्वतमा को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला, होइन? एउटा प्रश्न गरिरहेको छ। अनि कस्तो खालको व्यक्ति चाहिँ चढ्नेछ त होइन, त्यो पवित्र स्थानमा चाहिँ उभिनेछ त भन्दाखेरि 4-5 मा देख्छौँ भने त्यहाँ लेखिएको छ कि ऊ जसका हात सफा छन् र जसको हृदय शुद्ध छ, जसको आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन, न त कपट राखेर कसम राखिएको छ, उसले परमप्रभुबाट आशिष र उसले उद्धारको परमेश्वरबाट धार्मिकता। अब मनमा विचार गर्नुहोला, कसको हात चाहिँ सफा हुन्छ, अनि कसको हृदय चाहिँ शुद्ध हुन्छ, अनि कसको मन चाहिँ व्यर्थको कुरा लगाउँदैन, अनि कसको हृदय, कसको मन चाहिँ कपटबाट पन्छिन्छ होइन, कस्तो खालको व्यक्ति पन्छिन्छ होइन, त्यो झुट बोल्नबाट होइन। त्यो हो।
जसले चाहिँ परमेश्वरको निम्ति भोकाउँछ, जो चाहिँ परमेश्वरको निम्ति दिनरात मनन गर्छ, जो चाहिँ परमेश्वरको निम्ति। 6 पदमा त्यो कुरा लेखिएको छ कि यो पुस्ता हैन तिनीहरूको हो कि जसले उहाँको खोजी गर्दछ, कि जसले तपाईँको चेहरा खोज्दछ। जो व्यक्ति चाहिँ परमेश्वरको चेहरा खोज्दछ, जो व्यक्ति चाहिँ परमेश्वरलाई खोजी गर्दछ, जो व्यक्ति चाहिँ परमेश्वरमा मन लगाउनुहुन्छ, जो व्यक्ति चाहिँ परमेश्वर निम्ति एकदमै तिर्खाउनुहुन्छ, उनीहरूले जहिले पनि सोच्छ कि मेरो हात सफा राख्नुपर्छ। उसले सोच्छ कि मेरो हृदय शुद्ध राख्नुपर्छ। उसले सोच्छ कि व्यर्थको कुरातिर त्याग्नुपर्छ। उसले सोच्छ कि म झुट बोल्नबाट पछि हट्नुपर्छ। कि जो व्यक्ति चाहिँ साँच्चै परमेश्वरलाई खोज्नुहुन्छ, उहाँको चेहरा निहार्नुहुन्छ र प्रभुप्रति भोकाउनुहुन्छ, तिनीहरूको हात के हुनेछ? उनीहरूको हृदय पनि शुद्ध हुनेछ। उनीहरू व्यर्थका संसारिक कुरातर्फ मन लगाउँदैन। अनि त्यही व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ? 5 पदमा उसले परमप्रभुबाट चाहिँ आशिष र उसले उद्धारको परमेश्वरबाट चाहिँ धार्मिकता पाउनुहुनेछ। ऊ व्यक्ति धर्मी ठहरिनेछ, धार्मिकता प्राप्त हुनेछ, परमेश्वरबाट आशिषले वर्षाउनुहुनेछ। कि जसले चाहिँ परमेश्वरको निम्ति भोकाउँछ, तिर्खाउँछ, खोजी गर्छ, चेहरा चाहिँ निगार्दछ। यो कुरा चाहिँ दाउदले चाहिँ यो भजनमा चाहिँ यी व्यक्तिहरू चाहिँ परमेश्वरको पर्वतमा चढ्नेछ र उहाँको पवित्र स्थानमा चाहिँ खडा रहनेछ। जो पाए त्यही त्यो खडा रहन सक्ने छैन। दाउदले यो भजनमा स्पष्ट पाए। अब यो भजनमा अझै केही कुराहरू थप्नुहुन्छ दाउदले। आज 7 देखि 10 सम्म केही पद, केही भागहरू फेरि पनि दाउदले केही कुरा यो भजनमा, यो गीतमा, यो सङ्गीतमा केही कुरा थप। अब हामी 7 र 9 पद पढ्न चाहन्छौँ। आजको मुख्य खण्ड 7 र 9 पद। हे मूल ढोकाहरू आफ्नो शिर उठाऊ, अनि हे अनन्त ढोकाहरू उच्च हो र महिमाका राजा भित्र आउनुहुनेछ। 9 पद, हे मूल ढोकाहरू अनन्त शिर उठाऊ, अनि हे अनन्त ढोकाहरू ती उठाऊ र महिमाका राजा भित्र आउनुहुनेछ। अब यसको व्याख्या गर्ने तरिका विभिन्न व्यक्तिको विचार, एउटा प्रभुबाट पाएको आशिष फरक फरक हुन सक्छ होला, तर सन्दर्भ एउटै हुन सक्छ होला, हैन। जस्तै कि यो खण्डलाई परमेश्वर दिनुभएको आशिषद्वारा, एउटा ज्ञानद्वारा विभिन्न तरिकाले व्याख्या गर्नुहुन्छ होला, आफ्नो आफ्नो ठाउँ छ, हैन। तर विशेष गरी बुझ्नुहोस् कि यो खण्डबाट म तपाईँहरूको बिचमा केही मैले पाएको आशिष म दिन चाहन्छु। यहाँ चाहिँ हे मूल ढोकाहरू, हैन, अनि अर्को चाहिँ अनन्तको ढोकाहरू, अनि फेरि 9 पदमा चाहिँ हे मूल ढोकाहरू, अनि फेरि हे अनन्त ढोकाहरू भनेर चाहिँ स्पष्ट लेखिएको छ, हैन। अब बुझ्नुहोस् कि यसको अर्थ के हो त, हैन, यसले के भन्न खोजिएको छ त? मैले पाएको आशिष तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु। पुरानो करारमा छ नि, पुरानो करारमा यस्तो व्यवस्था थियो कि एउटा नियम थियो, जुन नियम के थियो भन्दाखेरि मानिसले चाहिँ आफूले गरेको भुल पाप, हैन, भुलचुकहरू र विभिन्न प्रकारको एउटा पापको प्रायश्चितको निम्ति चाहिँ एउटा चढाउनु पर्ने एउटा व्यवस्था थियो। त्यो पनि वर्ष वर्षमा एउटा पुजारी चाहिँ वर्ष वर्षमा रगत लिएर चाहिँ त्यो पापको प्रायश्चितको निम्ति व्यवस्था राखिए। अनि त्यहाँ चाहिँ जो पाए त्यही जानु पाउने थिएन, त्यो केवल पुजारी मात्र। अनि यस्तो प्रकारको एउटा बाटो थियो कि त्यहाँ, यस्तो प्रकारको नीति थियो, यस्तो प्रकारको व्यवस्था थियो त्यो पुरानो समयमा, हैन, जो चाहिँ वर्ष वर्षमा मात्र त्यहाँ चाहिँ जानु पाउने थियो, त्यो पनि पुजारी मात्र। अनि त्यो प्रकारको बाटो, त्यो प्रकारको ढोका, त्यो प्रकारको व्यवस्था, त्यो प्रकारको नियम थियो त्यो समयमा। त्यहाँ हेर्न सक्छौँ कि अझै एउटा निवासस्थान राखिएको थियो, सामदान राखिएको थियो, टेबल राखिएको थियो, विभिन्नहरू थियो त्यहाँ, हैन। अनि पवित्र स्थान पनि थियो त्यहाँ, हैन। अनि अर्को साथसाथै एउटा महापवित्र स्थान पनि राखिएको। यो प्रकारको व्यवस्था, यो प्रकारको नियम, यो प्रकारको ढोका, यो प्रकारको एउटा बाटो त्यो प्रकार त्यो समयमा थियो, पुरानो नियम, हैन। अनि दोस्रो निवासस्थानमा चाहिँ मैले अघि नै भने कि महापुजारी मात्र वर्ष वर्षमा एकपल्ट चाहिँ अरू जान पाउने थिए।
तर बुझ्नुहोस् कि हाम्रो प्रभु येशू ख्रीष्ट जुन एकैचोटिको बलिदानद्वारा उहाँले पुरा गर्नुभएको छ। हिब्रू 9 अध्यायको 1 देखि 10 मा के लेखेको छ? हिब्रू 9 अध्यायको 1 देखि 10 सम्म। तर साँच्चै त्यस पहिलो बाचा पनि ईश्वरीय स्वभावका रीतिविधिहरू थिए। त्यो भनेको व्यवस्था, त्यो भनेको ढोका, एउटा मूल ढोका होइन, र सांसारिक पवित्र स्थान थियो। किनकि एउटा निवासस्थान बनाइएको थियो। पहिलो चाहिँमा सामदान, टेबल, वेदीका रोटीहरू थिए कि जसलाई पवित्र स्थान चाहिँ भनिन्छ। अनि त्यस दोस्रो पर्दाको पछितिर निवासस्थान थियो जसलाई महापवित्र स्थान भनिन्छ, जसमा सुनको धूपवेदी र चारैतिर सुनले मढिएको बाचाको सन्दुक थिए, जसभित्र मन्ना भएको सुनको भाँडा, कोपिला लागेको हारुनको लौरो र बाचाका पातीहरू थिए। अनि त्यसमाथि कृपा आसनलाई छारी दिइराखेका महिमाका करूबहरू थिए, जसको विषयमा अहिले एक एक गरी बयान गर्न हामी सक्दैनौँ। अनि जब यी कुराहरू यस प्रकारले तयार भए तब पुजारी परमेश्वरका सेवाहरू पुरा गर्ने सधैँ पहिलो निवासस्थानभित्र पस्दथे, तर दोस्रो भित्र चाहिँ महापुजारी मात्र वर्षको एकपल्ट पस्थे, रगत नलिकन होइन, जुन चाहिँ उनले आफ्नै निम्ति र मानिसहरूका भुलचुकहरूका निम्ति चढाइन्थे। कि यसद्वारा पवित्र आत्माले यही देखाइरहनु भएको छ, पहिलो निवासस्थान खडा रहन्जेल महापवित्रभित्र पस्ने बाटो प्रकट भएको थिएन, जुन चाहिँ त्यस समयका निम्ति एउटा दृष्टान्त थियो कि जसले चढाइने मानिसको विवेकलाई शुद्ध पार्न सकेनन्, किनकि तिनमा खानेकुरा, पिउने कुरा, तह तहका स्नान र शारीरिक रीतिविधि मात्र छन्, जुन चाहिँ सुधारको समय समयका लागि राखिएको थियो। यो प्रकारको एउटा बाटो थियो होइन, त्यो प्रकारको चाहिँ मूल ढोका थियो होइन, त्यो प्रकारको एउटा व्यवस्था थियो, त्यो प्रकारको नियम थियो होइन। एकचोटि संसार दृष्टिकोणले हेर्न सकौँ, मन्दिरमा पनि वर्ष वर्ष मात्र ढोका खोलिन्छ होइन, चाहे त्यो इचङको मन्दिरमा हुनसक्छ होला, विभिन्न पाटन हनुमान ढोकामा हुनसक्छ होला होइन। त्यहाँ पनि एउटा मलाई लाग्छ एउटा व्यवस्था छ अहिले होइन, अहिले पनि होइन। यदि उनीहरूको ईश्वरलाई मान्ने हो भने त्यो सधैँभर ढोका खोल्नुपर्ने थियो होइन, तर के गर्छ, तालचा मारेको हुन्छ अनि वर्ष वर्षमा ढोका खोलिन्छ। अनि त्यहाँ को जान पाउँछ? उनीहरू चाहिँ संस्थाद्वारा नीति नियमद्वारा राखिएको पुजारीले मात्र जानु पाउँछ। अनि त्यहाँ पनि के गर्छ, यदि कुनै पनि मन्दिरको भक्तजनहरू चाहिँ त्यहाँ चाहिँ पूजाको लागि जानुहुन्छ, केही सामान लिएर जानुहुन्छ, आफूले चलाउन पाउँदैन, पुजारीलाई दिनुहुन्छ होइन। त्यसपछि पुजारीले मात्र टक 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 चाहिँ पूजा गर्नुहुन्छ होइन। एउटा संसार दृष्टिकोणमा पनि केही एउटा व्यवस्था यहाँ छ होइन संसारमा होइन, तर त्यो समयमा पनि केही एउटा व्यवस्था थियो होइन। एउटा वर्ष वर्षमा मात्र त्यो पुजारी जानु पाउँछ, आफ्नो भुलचुक गरेको पनि र अरूले भुलचुक गरेको पनि प्रायश्चितको निम्ति चाहिँ केही रगत लिएर चलाउनु पर्ने थियो। त्यो प्रकारको मूल बाटो, त्यो प्रकारको बाटो, त्यो प्रकारको व्यवस्था राखिएको थियो होइन। त्यो एक प्रकारको खोट थियो होइन, त्यो एक प्रकारको एउटा खोट त नभने एक प्रकारको बाटो भनौँ न, व्यवस्था भनौँ न होइन, त्यो थियो समयमा। तर खुसीको कुरा प्रिय मित्रहरू, हाम्रो येशू ख्रीष्ट चाहिँ जब कलवरी क्रुसमा मर्नुभयो नि, उहाँले अब तपाईँको निम्ति मेरो निम्ति त्यो महापवित्र स्थानभित्र छिर्नको निम्ति उहाँले हामीलाई अनुग्रह दिनुभयो। हिब्रूको पुस्तक 10 अध्यायको 19 के लेखेको छ? हिब्रूको पुस्तक 10 अध्यायको 19 के लेखेको छ? अब येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ अब भनेको छ कि यसकारण भाइहरू होइन, यसकारण भाइहरू येशूको रगतद्वारा होइन, त्यहाँ भनेको मानिसको रगतद्वारा होइन, कुनै पनि हाँस कुखुराको रगतद्वारा भनिएको छैन, तर येशूको रगतद्वारा। अब के भनेको छ कि महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले अब तपाईँ र म चाहिँ जुन व्यवस्था राखिएको थियो त्यो सुरुमा होइन, जुन चाहिँ वर्ष वर्षमा चाहिँ बलिदान दिनु परिरहन्थ्यो होइन, तर येशू ख्रीष्टको एउटै बलिदानद्वारा चाहिँ अब तपाईँ र म चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्न अधिकार पाएका। त्यसकारण तपाईँको प्रार्थना, मेरो प्रार्थना अब सिधै हामी प्रभुसँग कुरा गर्न सक्छौँ। जस्तै कि तपाईँको प्रार्थना चाहिँ कुनै पनि पास्टरलाई, कुनै पनि अगुवालाई अब भनिरहनु पर्ने छैन। तपाईँको प्रार्थना सिधै तपाईँले प्रभुसँग गर्न सक्नुहुन्छ, किनकि तपाईँको प्रार्थना पास्टरको प्रार्थना, अगुवाको प्रार्थना, शिक्षकको प्रार्थना एउटै, जुन मेरो प्रार्थना तपाईँको प्रार्थना एउटै, जुन प्रार्थना तपाईँको प्रार्थना सिधै अब प्रभुसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ। अनि हामी पनि सिधै प्रभुसँग प्रार्थना गर्न सक्छौँ। उहाँले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। त्यो कसरी? येशू ख्रीष्टको रगतद्वारा, जुन उहाँको बलिदानद्वारा। त्यसकारण यहाँ भनिएको छ कि यसकारण भाइहरू येशूको रगतद्वारा पवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ जिउँदो बाटोद्वारा एउटा बाटो अब बनाउनु भयो उहाँले, कि जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पुरा निश्चयता, दुष्ट व्यवहार शुद्ध हुनलाई आफ्नो हृदयमा चाहिँ छिटकाउ लिएर आफ्ना शरीरलाई शुद्ध जल धोएर हामी नजिक जाउँ। आओ हामी विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल काम गर्ने हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला नछोडौँ, तर एकलाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउने गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। अब प्रभु तपाईँ निम्ति बाटो गर्नु, अब तपाईँ सिधै त्यो महापवित्र स्थानभित्र प्रवेश गर्न सक्नुहुन्छ। कि सुरुमा वर्ष वर्षमा मात्र पुजारी मात्र जान पाउने थियो, अब येशू ख्रीष्टको बलिदानद्वारा तपाईँ र हामी चाहिँ सिधै महापवित्र स्थानभित्र हामी प्रवेश गर्न सक्छौँ, किनकि त्यो पर्दा छ नि उहाँले अब खोल्नु भएको छ कि दुई विभाजन गरिकन तोड्नु भएको छ उहाँले। मत्तीको पुस्तक 27 अध्यायमा के लेखेको छ? मत्ती 27 अध्यायको 45 देखि 51, 45देखि 51सम्म। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अन्धकार भयो। 3 बजेर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबकथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यहाँ उभिरहेका मध्ये कतिले यो सुनेर भने, यस मानिसले चाहिँ एलियालाई बोलाउँदैछ। अनि उत्तिखेर तिनीहरूमध्ये एकजनाले दौडेर एउटा स्पन्ज लियो अनि त्यसलाई सिर्का भर्यो र त्यसलाई एउटा निगालोमा राखी उहाँलाई पिउन दियो। तर अरूले भने, छोडिदेऊ, हेरौँ न कहीँ एलिया त्यसलाई बचाउन आउँछ कि। यसपछि फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेरिसम्म दुई भाग भएर च्यातियो अनि पृथ्वी हल्यो र चट्टानहरू प्वाते। हामी यतिसम्म पढ्नेछौँ। विशेष गरी त्यो मन्दिरको पर्दा अब च्यात्नुभयो, फाट्नुभयो, किनकि त्यहाँ चाहिँ वर्ष वर्षमा वर्ष वर्षमा चाहिँ बलिदानहरू गरिरहनु पर्ने थियो, होइन? पापको प्रायश्चितको निम्ति चढाइरहनु पर्थ्यो, चढाइरहनु पर्थ्यो, पुजारी गइरहनु पर्थ्यो, गइरहनु पर्थ्यो, होइन? येशू ख्रीष्टद्वारा अब के भएको छ? हाम्रो निम्ति खोल्नु भएको छ। अनि भनिरहेको छ कि अब नि हाम्रो निम्ति अब बहर बोकाहरू वर्ष वर्षमा चढाइरहनु पर्ने छैन, किनकि हाम्रो महान पुजारी येशू ख्रीष्टद्वारा चाहिँ त्यो पुरा गर्नुभएको छ। उहाँले त्यो बाटो, त्यो ढोका उहाँले खोल्नु भएको। त्यसकारण अब चाहिँ भजन सङ्ग्रह पुस्तक दाउदले यो के भनिरहेको छ भन्दाखेरि भजन सङ्ग्रहको पुस्तक 24 अध्यायको 7 पद र 9 पदमा के लेखेको छ? हे मूल ढोकाहरू आफ्नो शिर उठाऊ अनि हे अनन्त ढोकाहरू उच्च हौ र महिमाका राजा भित्र आउनेछ। हे मूल ढोकाहरू आफ्नो शिर उठाऊ अनि हे अनन्त ढोकाहरू ती उठाऊ र महिमाका राजा भित्र आउनेछ। अब भनिएको अर्थ यो हो कि मूल ढोकारो, अनन्त ढोकारो, मूल ढोकारो, अनन्त ढोका हो। अब चाहिँ त्यो व्यवस्थालाई अब छोडिदियो, त्यो कुरा नसोच अब, हैन? ख्रीष्टको क्रुसलाई हेर अब, हैन? अब भनिएको चाहिँ दाउदले चाहिँ आफ्नो शिर उठाऊ, त्यो पहिला व्यवस्थालाई नसम्झ, त्यो धोकालाई नसम्झ, त्यो रीतिरिवाज नसोच, अब त्यो व्यवस्थालाई नसोच, अब ख्रीष्टलाई हेर, आफ्नो शिर उठाऊ, अब त्यो ख्रीष्टलाई हेरेर उठाऊ, उच्च हौ, आफ्नो मनमा कठोर नहौ, आफ्नो मनमा नम्रताले चाहिँ प्रभुलाई अँगाल, स्वीकार गर, उहाँले भनेको वचनलाई स्वीकार गर। भन्नुहुन्छ महिमाका राजा चाहिँ अब हामीभित्र आउनुहुँदैछ। अब हृदय कठोर नपार, प्रभुको वचनलाई अँगाल, स्वीकार गर, उहाँको बलिदानमाथि विश्वास गर। अब चाहिँ महिमाको राजा चाहिँ हामीभित्र आउनुहुँदैछ। दाउदले यो भजन भन्दैछ कि हे मूल ढोकाहरू आफ्नो शिर उठाऊ अनि हे अनन्त ढोकाहरू उच्च हौ र महिमाको राजा भित्र आउनुहुनेछ। अब दाउदले भन्दैछ यो भजनमा चाहिँ जुन हो व्यवस्था थियो सुरुमा होइन, अब ख्रीष्टले पुरा गर्नुभयो। त्यो भन्नुको तात्पर्य मत्ती 5 हामी पढ्छौँ भने म व्यवस्था रद्द गर्न आएको भने नसम्झ, म पुरा गर्न आएको। प्रभु येशूले चाहिँ त्यो व्यवस्था पुरा गर्न आउनुभएको छ होइन। त्यसकारण अब ख्रीष्टलाई हेर्न सक्नुपर्छ, उहाँले बगाउनु भएको रगतप्रति हेर्न सक्नुपर्छ, क्रुसलाई हेर्न सक्नुपर्छ। अब जुन पुरानो छ नियमहरू छ हामी त्यसलाई बिर्सिँदै अब हामी प्रभुलाई हेर्ने, त्यो क्रुस उठाउने, हामी उचाल्ने होइन। जब हामी आफ्नो हृदयमा चाहिँ त्यो कठोर नपारेर हामी प्रभुलाई स्वीकार गर्छौँ नि, हामीभित्र महिमाको राजा आउनुहुनेछ। हामी विश्वासीसँग महिमाको राजा हुनुहुन्छ यहाँभित्र होइन। जसले प्रभुलाई स्वीकार गरेको छैन, विश्वास गरेको छैन कि उनीहरूले पनि प्रभुलाई स्वीकार गर्छ भने उनीहरूको हृदयमा पनि अब महिमाको राजा आउनुहुनेछ, हाम्रो हृदयमा आउनुहुनेछ। अब त्यो महिमाको राजा को हुनुहुन्छ त? 8 पद र 10 पद लेखिएको छ। त्यो महिमाको राजा को हुनुहुन्छ त होइन? जो हामीभित्र आउनुहुनेछ, हामीभित्र बस्नुहुन्छ, हामीभित्र बस्नुहुन्छ। अब त्यो महिमाको राजा को हुनुहुन्छ त? दाउदले यो भजनमा भन्नुहुन्छ कि भजन 24:8 पहिलो भागमा यी महिमाको राजा को हुनुहुन्छ? परमप्रभु, बलिया र सामर्थ्य होइन। को हुन्छ महिमाको राजा? परमप्रभु अनि बलिया र सामर्थ्य पनि। यशैया 40 अध्यायको 27 देखि 31 के लेखिएको छ भन्दाखेरि यशैया 40 अध्यायको 27 देखि 31 सम्म, हे याकूब, मेरो मार्ग परमप्रभुबाट लुकिएको छ र मेरो न्याय मेरो परमेश्वरबाट हटेर गइसकेको छ भने तिमी किन भन्छौ? अनि हेर इजरायल, तिमी किन यति बोल्छौ? परमप्रभु सनातनका परमेश्वर, सारा सृष्टिका सृष्टिकर्ता न लडाकलुक हुनुहुन्छ न थाक्नुहुन्छ भने के तिमी जानेका छैनौ? अथवा के तिमीले सुनेका छैनौ? उहाँले उहाँको समक्ष पत्ता नलगाई नसक्नुको छ। उहाँले लडाकलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई चाहिँ उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि लडाकलुक हुनेछन् र थाक्नेछन्, जवान मानिसहरू बिल्कुल ठेस खाएर लड्नेछन्, तर परमप्रभुको बाटोले चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू चाहिँ पखेटाले चाहिँ उँभो उँभो चढ्नेछन्, उनीहरू दगुनेछन्, थकित हुने छैनन्, उनीहरू दगुने हिँड्नेछन् र लडाकलुक हुने छैन। भन्नुको तात्पर्य हाम्रो महिमाका राजा चाहिँ हामी भित्र बस्नुहुन्छ, जो सामर्थ्य, जो बलिया परमेश्वर। त्यही सामर्थ्य बलिया परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ? तिमीहरू थाक्ने छैन। कमजोर भएको व्यक्तिले पनि बल पाउनेछ अनि चिल चाहिँ माथि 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 आकाशमा उड्नेछ। परमेश्वरको वचनले भन्छ कि कहिलेकाहीँ हामी आत्मिकमा लड्छौँ होला, आत्मिकमा सेलाउँछौँ होला होइन, कहिलेकाहीँ हामी शरीरमा पनि कमजोर हुन्छ होला। तपाईँको हृदयमा फेरि पनि प्रभु बल हुनुहुन्छ, सामर्थ्य बढ्नुहुन्छ, तपाईँलाई अझै बल बढाइदिनुहुन्छ होइन। तपाईँ चिल चाहिँ माथि माथि उड्नेछ। तपाईँको भने चाहिँ एक महिमादेखि अर्को महिमामा अझै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, किनकि त्यो बल, त्यो सामर्थ्य प्रभुले तपाईँलाई दिनुहुन्छ। त्यो महिमाको राजा, सामर्थ्यको परमेश्वर, बलियोको परमेश्वर हामीभित्र बस्नुहुन्छ। त्यसकारण महिमाको राजा को हुनुहुन्छ? परमप्रभु, जो चाहिँ बलिया र सामर्थ्य परमेश्वर, जो तपाईँको हृदयमा बस्नुहुन्छ। अनि अर्को भाग भन्नुहोस् त 24:8 अन्तिम भागमा महिमाको राजा को हुनुहुन्छ त भन्दाखेरि लडाइँमा सामर्थ्य होइन, लडाइँमा सामर्थ्य के? प्रस्थान 14 अध्यायको 26 देखि 31 सम्म चाहिँ त्यहाँ एउटा एक प्रकारको लडाइँ छ होइन। यता मिश्री जातिहरू, यता इजरायली जातिहरू होइन। मिश्री जातिहरू जब कनान देशमा प्रवेश गर्दै हुनुहुन्छ, मिश्र देशलाई छोडेर अब यात्रा गरिरहेको छ, अब चाहिँ त्यहाँ लाल समुद्र छ। इजरायल जाति अगाडि बढ्ने कि पछाडि हट्ने, किनकि मिश्री जातिले फेरि पनि लखेटिरहेको छ। आफ्नै ठाउँमा राख्नु निम्ति, आफ्नै देशमा राख्ने, दासत्वको जीवन जिउन राख्नको निम्ति चाहिँ फेरि पनि इजरायली जातिलाई अबै लखेट्न थालिरहेको छ। एक प्रकारको लडाइँ छ त्यहाँ। लडाइँ भइसकेपछि अब इजरायल जाति अगाडि बढ्ने कि पछाडि हट्ने होइन। अनि मोसासँग प्रभुसँग गनगन गर्दैछ, हामी फेरि पनि मिश्र देशमै फर्कन चाहन्छौँ, हामी त्यो देशमै बस्न चाहन्छौँ। के त्यहाँ चिहान थिएन र?
त्यहाँ पानी थिएन र त्यहाँ बस्नको लागि ठाउँहरू थिएन र हामी त्यही ठाउँमा जान चाहन्छौँ। त्यहाँ इजरायल जातिले परमेश्वरको आशिषलाई बिस्तारै बिस्तारै बिर्सिँदैछ होइन। जब उनीहरूको जीवन दुःख आउँछ, कष्ट आउँछ, अनि परमेश्वर दिनुभएको आशिषलाई बिर्सिँदैछ। चट्टानबाट पानी दिएको कुरा, स्वर्गबाट बट्टाइ चराएर मना दिएको कुरा, सबै कुरा बिर्सिँदैछ। अब भन्दैछ कि गनगन गनगन, जब उसको जीवन दुःख कष्ट आउँछ अनि दुःख गनगन गर्छ, परमेश्वरको आशले बिर्सिन थाल्छ। कतिपय अवस्थामा हामी विश्वासी पनि त्यस्तै हुन्छ है। जब हाम्रो जीवनमा दुःख आउँछ, सत्र आउँछ, खेद आउँछ, प्रभुले दिनुभएको आशलाई हामी एकैछिनमा बिर्सिन्छौँ अनि हामी गनगन गर्छौँ है, गनगन गर्छौँ। त्यसपछि प्रभुले मोसालाई भन्नुहुन्छ, मोसा तिमीसँग हातमा के छ? अनि मोसाले भन्नुहुन्छ कि मसँग लौरो छ। के गर हे मोसा, त्यो लौरोले हिर्काऊ त्यो समुद्रलाई। जब हिर्काउनुहुन्छ त्यो समुद्र दुई विभाजन हुन्छ हैन। उनीहरू सुक्खै सुक्खा भएर जमिन भएर पार गर्नुहुन्छ अनि मिश्री जातिहरू आउनुहुन्छ। आइसकेपछि फेरि पनि त्यहाँ चाहिँ जब उनीहरू इजरायल जातिहरू तर्नुहुन्छ, त्यो लाल समुद्र तर्नुहुन्छ, त्यसपछि फेरि पनि पहिलाको जस्तै पानी बग्न थाल्छ। त्यसपछि प्रभुले चाहिँ उनीहरूलाई हिर्काउन थाल्नुहुन्छ हैन। एक प्रकारको लडाइँ प्रभुले त्यहाँ लडाइँ गर्नुभएको छ हैन, एक प्रकारको उदाहरणको रूपमा हैन। अनि सबैजना नष्ट गर्नुभएको छ त्यो समयमा हैन, उनीहरूको रथहरू पाङ्राहरू सबैलाई हैन। त्यसकारण हामी बुझ्नुपर्छ कि महिमाको राजा को हुन्छ त भन्दाखेरि लडाइँका सामर्थी परमेश्वर हैन। जो व्यक्ति उहाँसँग लड्नुहुन्छ त्यो व्यक्ति हार्नुहुन्छ, प्रभु विजयी बन्नुहुन्छ। एक प्रकारको लडाइँ चाहिँ शैतानसँग भएको थियो प्रभु हैन, किनकि शैतानले भन्नुभयो कि म प्रभुको सिंहासनमा बस्न चाहन्छु हैन। यो एक प्रकारको लडाइँ, तर प्रभुले त्यो लडाइँमा जित्नु भएको छ। त्यो शैतानलाई तल चाहिँ फाल्नु भयो। तपाईँको जीवनमा कहिलेकाहीँ शैतानको विचार, शैतानको सोचाइहरू विभिन्न आउन सक्छ होला। त्यो क्षणमा तपाईँको साथमा लडाइँ चाहिँ प्रभुले गर्नुहुन्छ। त्यो शैतानको योजनालाई विफल गर्नको निम्ति प्रभु सामर्थ्य हुनुहुन्छ। त्यसकारण महिमाको राजा को हुनुहुन्छ? लडाइँका सामर्थ्य परमेश्वर, जो परमप्रभु। अनि 10 पदमा के लेखेको छ अर्को कुरा, म भजन 24 10 पदमा, यी महिमाको राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु उहाँ नै महिमाका राजा हुनुहुन्छ। महिमाका राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु, जसले हामीलाई सुरक्षा गर्नुहुन्छ, कि जसले हाम्रो विरोधमा उठ्नेहरूलाई चाहिँ उहाँले तल झार्नुहुन्छ। त्यही नै हो कि हाम्रो सेनाहरूका परमप्रभु। यशायाह 43 16-17 पदमा के लेखिएको छ? यशायाह 43 16-17 पदमा, यशायाह 43 16-17 पदमा, समुद्रमा मार्ग र शक्तिशालीको सागरमा बाटो बनाउनु हुने परमप्रभु येशू भन्नुहुन्छ कि जसले रथ, घोडा, सेना, सामर्थ्य निकालेर ल्याउनुहुन्छ, तिनीहरू एकसाथ लेट्नेछ, तिनीहरू उठ्ने छैन। जसले रथहरू ल्याउनुहुन्छ, घोडाहरू ल्याउनुहुन्छ, सेनाहरू ल्याउनुहुन्छ, सामर्थ्य कुरा निकालेर ल्याउनुहुन्छ, प्रभुले चाहिँ तिनीहरूलाई के गर्नु सक्नुहुनेछ? तल झार्न सक्नुहुनेछ। किनकि हाम्रो सेनाहरूको सेना परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सुरक्षा गर्नुहुन्छ। विरोधमा उठ्ने व्यक्तिलाई के गर्नु सक्नुहुन्छ? उहाँले तल झार्नुहुन्छ। महिमाको राजा त्यही नै हो कि सेनाहरूका परमप्रभु। त्यसकारण दाउदले भन्दैछ कि महिमाको राजा को हुन्छ त? उत्तर दिइरहेको छ, बलिया सामर्थ्य, लडाइँमा सामर्थ्य, सेनाहरूको परमप्रभु। उहाँ नै हाम्रो महिमाका राजा हुनुहुन्छ, जसले के गर्छ? हाम्रो जीवनलाई एउटा परिवर्तन गर्छ। कति व्यक्तिहरू छ नि, जब प्रभुलाई पाइसकेपछि कति मानिसहरू चेन्ज भएको छ हैन, परिवर्तन भएको छ। मैले एकजना व्यक्तिको नाम गवाई सुनेको छु, बोनी तामाङ, तपाईँले सुन्नुभएको होला। उहाँ कुन खालमा शिक्षामा हुर्किनु भएको छ त्यो आफ्नै ठाउँमा छ, तर यतिसम्म भइसकेको थियो कि त्यो बोनी तामाङ ड्रग एडिक्सनमा फसिसकेको थियो, यतिसम्म गिरेको थियो हैन। अनि यतिसम्म पनि भएको थियो कि उसको श्रीमतीको दाजुलाई चाहिँ मार्छु भनेर जाने त्यो प्रकारको जीवन भइरहेको थियो हैन। बुझ्नु कि ऊ खत्तमै भइसकेको थियो।
उसको ससुरालीको पक्षले चाहिँ एकदमै नराम्रो सोचिरहेको थियो होला, परिवारले बुवा आमाले चाहिँ खत्तम भन्ने सोचिरहेको थियो होला, समाजमा बस्ने व्यक्तिले पनि एकदमै सोचिरहेको थियो होला। अन्तिममा प्रभुलाई पाएर चाहिँ परिवर्तन भएको छ। त्यसकारण भन्नुको तात्पर्य, जसको हृदयमा प्रभु वास बस्नुहुन्छ नि, उसको जीवन अवश्य चेन्ज हुन्छ, एउटा परिवर्तन हुन्छ कि जसले चाहिँ महिमाको राजाले परिवर्तन गर्नुहुन्छ। त्यसकारण म भन्न चाहन्छु कि त्यो राजा तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। दस्तले काठले बनाएको, इँटाले बनाएको मन्दिरमा उहाँ बस्न चाहनुहुन्न तपाईँको हृदयमा, किनकि यो हाम्रो हृदय, हाम्रो शरीर भनेको पवित्र आत्माको मन्दिर हो। मान्छेले बनाएको जतिसुकै मन्दिर होस् न होइन, उहाँ अटाउनुहुन्न, तर हामीमा बस्न चाहनुहुन्छ। त्यसकारण यदि तपाईँको हृदयमा त्यो महिमाको राजा तपाईँको हृदयमा आउन दिन चाहनुहुन्छ, ढोका खोल्न चाहनुहुन्छ भने एउटै कुरा हो कि तपाईँले क्रुसलाई चाहिँ हेर्न सक्नु पर्यो अब, हैन? जसले चाहिँ प्रभु येशू ख्रीष्टले त्यो पर्दालाई फाट्नु भएको छ। जो नियम थियो, त्यो व्यवस्था थियो, वर्ष वर्षमा चाहिँ चढाइनु पर्ने थियो, प्रकारको पापको भुलचुकको निम्ति वर्षभर पुजारी जानुपर्ने थियो, त्यो कुरालाई प्रभुले एकैचोटिको बलिदानद्वारा चाहिँ पुरा गर्नुभएको छ। त्यसकारण अब चाहिँ हामी क्रुसलाई हेर्न सकौँ, क्रुसको वचनलाई हेर्न सकौँ, आफ्नो शिर उठाउँ, हामी उत्साह हौँ। दाउदले यो भन्नुहुन्छ भजनमा। त्यसकारण म भन्न चाहन्छु कि आज तपाईँ महिमाको राजा तपाईँको हृदयमा ल्याउन चाहनुहुन्छ? के तपाईँको हृदयमा बस्ने चाह गर्नुभएको छ? आज यही भन्न चाहन्छु, परमेश्वरको वचनलाई कठोर नबनाइकन नम्रता साथ हृदयमा लगाउनुहोस् र उहाँलाई स्वीकार गर्नुहोस्। यो हृदयको ढोकालाई अब खोल्नुहोस्। प्रभु, तपाईँ मेरो हृदयमा आउनुहोस्, म आफ्नो पापलाई स्वीकार गर्न चाहन्छु, मलाई तपाईँको खाँचो छ, तपाईँको बलिदानमाथि म विश्वास गर्न चाहन्छु। जब तपाईँले भन्नुहुन्छ नि, तपाईँको हृदयमा प्रभु आउनुहुनेछ। त्यो सामर्थ्य परमेश्वर, बलियो परमेश्वर, लडाइँका सामर्थ्य परमेश्वर, सेनाका सेना परमप्रभु तपाईँको हृदयमा आउनुहुनेछ। त्यसले के गर्छ? तपाईँको जीवन परिवर्तन गर्नुको साथसाथै र प्रभुले आशिषले डोराउन सक्नुहुनेछ। जसरी भजन 23:24 5 पदमा के लेखेको छ? उसले परमप्रभुबाट आशिष र उसको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनुहुनेछ। के आज तपाईँको महिमाको राजाले आफ्नो हृदयमा स्वीकार गर्न चाहनुहुन्छ? के चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ख्रीष्टको बलिदानमाथि विश्वास। र अर्को विश्वासीजनलाई म भन्न चाहन्छु, हो तपाईँले चाहिँ स्वीकार गर्नुभएको छ, विश्वास गर्नुभएको छ, महिमाको राजा परमेश्वर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तर के तपाईँ आफै आफूले म कमजोरी ठानिरहनु भएको छ, म केही गर्न सक्दिनँ भनेर सोचिरहनु भएको छ भने आज म भन्न चाहन्छु, अझै बलियो हुनुहोस्, किनकि तपाईँसँग बलिया सामर्थ्य परमेश्वर हुनुहुन्छ। तपाईँ शैतानसँग लड्ने शक्ति तपाईँसँग छ, तपाईँसँग सेनाका सेना परमप्रभु छ। आफू आफूलाई कमजोरी नठान्नुहोस्, अब अगाडि बढ्नुहोस्, उहाँलाई हेर्दै अगाडि बढ्नुहोस्। बलविहीनलाई प्रभुले बल दिनुहुन्छ। जवानहरू पनि थाक्नेछ, जवान सिंह पनि थाक्नेछ, बाइबलमा लेखिएको छ। तर प्रभुलाई खोज्नेहरूलाई, उहाँलाई स्वीकार गर्ने व्यक्तिहरूको निम्ति उहाँ अझै बल दिन चाहनुहुन्छ। त्यसकारण म भन्न चाहन्छु, तपाईँ आज आत्मिकमा कमजोर छु होला, शरीरमा कमजोर छु भनेर सोच्नु भएको छ होला, तर म भन्न चाहन्छु बलियो हुनुहोस्, किनकि तपाईँसँग सामर्थ्यका परमेश्वर छ, बलियाका परमेश्वर हुन्छ, लडाइँका सामर्थ्य परमेश्वर हुन्छ, सेनाका सेना परमप्रभु हुनुहुन्छ तपाईँको साथ। यसकारण म भन्न चाहन्छु प्रिय मित्र, दाउदले यो खण्डमा भनिरहेको छ कि त्यो हो मेरो परमेश्वर, कि जसलाई म भरोसा गर्छु, विश्वास गर्छु, जसले मलाई लडाइँमा चाहिँ सुरक्षा दिनुभएको छ, भलाइ गर्नुभएको छ। त्यसकारण आज म भन्न चाहन्छु, महिमाको राजा त्यो हो कि चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। संसारले परिवर्तन गर्न नसकेको तपाईँको जीवन उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। मैले देखेको छु, म आफूले अनुभव गरेको छु, कति महिना कति वर्षसम्म चाहिँ मेरो आफन्तहरू, मेरो दाजुभाइहरू, मेरो समाजको व्यक्तिहरू चाहिँ सुधार केन्द्रमा कति वर्ष राखेको थियो परिवार। अनि केही वर्ष, केही 3 वर्ष बसिसकेपछि फेरि फर्केर आउँछ, त्यही कुरामा फसिरहेको छ। भन्नुको तात्पर्य संसारको ज्ञान, संसारको विचारले केही मात्रामा परिवर्तन गर्न सक्छ होला होइन, तर प्रभुले छ नि, प्रभुको वचन आफ्नो हृदयमा बसिसकेपछि छ नि त्यो सधैँको लागि चेन्ज हुनेछ। किनकि आकाशबाट जसरी हिउँ झर्छ, पानी झर्छ नि, त्यतितिर फर्कँदैन, त्यसले केही काम गर्छ। प्रभुबाट निस्केको वचनले पनि त्यतिकै फर्केर जाँदैन। के भन्छ उसले बित्ता लिएर होइन, धानको बित्ता लिएर फर्कनेछ, आशिष पाउनेछ भनेको छ बाइबलमा लेखिएको। त्यसकारण म भन्न चाहन्छु, आज तपाईँ कमजोरी नहुनुहोस्, किनकि तपाईँको साथमा, तपाईँको हृदयमा महिमाको राजा हुनुहुन्छ। तपाईँको हृदयमा पनि यदि राख्न चाहनुहुन्छ, यदि त्यो ढोका खोल्न चाहनुहुन्छ, प्रभु एकदमै होइन आउन तयार गर्नुभएको छ। त्यसको लागि तपाईँले व्यक्तिगत रूपमा प्रभुले बगाउनु भएको रगतप्रति चाहिँ विश्वास, तपाईँको हृदयमा महिमाको राजा हुनुहुनेछ। र आशा गर्छु कि यो वचनद्वारा केही मात्रामा आशिष पाउनु भएको छ होला। धेरै कुरा छ यो खण्डबाट, तर मैले पाएको आशिषद्वारा तपाईँको बिचमा बाँडेको छु। आशा गर्छु कि यो सुनेर साथ दिनुभएको छ र आशिष पाउनुभएको छ भन्ने कुरा आशा साथ आजको वचनलाई हामी अन्तिम गर्नेछौँ। म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर यो सुन्दर दिनको लागि। धन्यवाद छ प्रभु, तपाईँले गर्नुभएको महान कामको निम्ति। तपाईँ महिमाको राजा परमेश्वरलाई। साँच्चै हाम्रो जीवनमा सुरु सुरुमा कति गाह्रो थियो होला, व्यवस्था नियमहरू थियो होला, तर तपाईँले एकैचोटि बलिदानद्वारा पुरा गर्नुभएको छ। तपाईँ धन्यवाद दिन चाहन्छु। त्यसै कारण हामी प्रभुको अनुग्रहद्वारा हामी त्यो महापवित्र प्रवेश गर्न सक्छौँ, हामी मुक्ति पाउन सक्छौँ, केवल तपाईँको कार्यद्वारा, तपाईँमाथि विश्वासद्वारा। धन्यवाद छ प्रभु, तपाईँले बगाउनु भएको रगतप्रति धन्यवाद छ। यो वचन बोल्नमा, सुन्नमा सहायताले घेर्नु भएको छ। यी सबै कुरा हामी तपाईँको हातमा छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। सबैलाई जय मसीह।
मानिसको हृदयको राजा येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँको बलिदान र उहाँको बौरी उठाइमाथि विश्वास गर्छौँ, उहाँ हाम्रो हृदयमा राजाको रूपमा शासन गर्नुहुन्छ। साँच्चै पनि तपाईँ र मैले उहाँलाई विश्वास गरेर महिमाको राजालाई आफ्नो हृदयमा स्वागत गर्न पाए। जसरी यरूशलेममा ती मानिसहरूले खजुरको हाँगाहरू बिछ्याउँदै उहाँलाई स्वागत गरे, आज तपाईँ र मलाई उहाँलाई हृदयमा स्वागत गरेको चाह गर्नुहुन्छ। आजको वचन सुनेर आशिष पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना हाम्रो साँचो शान्ति ministry.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ।